दर्शकवृन्द नमस्कार। मकालु खबरको नियमित प्रस्तुति आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी डिपी भण्डारी। नियमित जस्तै आज पनि हामीले आजको पञ्चाङ्ग, आजको बार बेला, आजको राहुकाल र ग्रह गोचर अनुसार तपाईको दिन कसरी बित्नेछ त भनेर आजको राशिफल लिएर आइसकेका छौँ। सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2077 साल फागुन 3 गते सोमबार, इस्वी सन् 2021 फेब्रुअरी 15 तारिक, नेपाल सम्वत 1141, प्रमादी नाम संवत्सर, उत्तरायण, शिशिर ऋतु, सिसाके 1942, माघ शुक्ल पक्ष, तिथि चतुर्थी, 51 घडी 7 पला, रातको 3 बजेर 10 मिनट उपरान्त पञ्चमी, नक्षत्र उत्तर भाद्रपदा 29 घडी 15 पला, बेलुकी 6 बजेर 25 मिनट उपरान्त रेवती, योग साध्य 46 घडी 52 पला, रातको 1 बजेर 28 मिनट उपरान्त शुभ, करण ओडिज, दिउँसो 2 बजेर 23 मिनट उपरान्त भद्रा, रातको 3 बजेर 10 मिनट उपरान्त बाउ, आन्दादीमा गदयोग, चन्द्रराशि मीन, काठमाडौँ सूर्योदय बिहान 6 बजेर 43 मिनट हुनेछ भने सूर्यास्त बेलुकी 5 बजेर 53 मिनट हुनेछ र आजको दिनमान 27 घडी 56 पलाको रहनेछ र आज तिल कुन्द चतुर्थी पनि रहेको छ। अब क्रममा आजको बार बेला बिहान 6 बजेर 43 मिनटसम्म अमृत बेला रहनेछ। बिहान 6 बजेर 40 मिनटदेखि बिहान 8 बजेर 7 मिनटसम्म काल बेला रहनेछ। बिहान 8 बजेर 8 मिनटदेखि बिहान 9 बजेर 31 मिनटसम्म शुभ बेला रहनेछ। बिहान 9 बजेर 32 मिनटदेखि बिहान 10 बजेर 55 मिनटसम्म रोग बेला रहनेछ। बिहान 10 बजेर 56 मिनटदेखि मध्याह्न 12 बजेर 19 मिनटसम्म उद्वेग बेला रहनेछ। मध्याह्न 12 बजेर 20 मिनटदेखि दिउँसो 1 बजेर 43 मिनटसम्म चर बेला रहनेछ। दिउँसो 1 बजेर 44 मिनटदेखि दिउँसो 3 बजेर 6 मिनटसम्म लाभ बेला रहनेछ। दिउँसो 3 बजेर 7 मिनटदेखि बेलुकी 4 बजेर 30 मिनटसम्म अमृत बेला रहनेछ। बेलुकी 4 बजेर 31 मिनटदेखि बेलुकी 7 बजेर 30 मिनटसम्म चर बेला रहनेछ। र कुनै पनि शुभ कार्यहरू गर्दै हुनुहुन्छ या यात्रा गर्दै हुनुहुन्छ भने अमृत बेला, लाभ बेला र शुभ बेलाको समय पारेर गर्नुहोला। अब क्रममा आजको राहुकाल बिहान 8 बजेर 7 मिनटदेखि बिहान 9 बजेर 31 मिनटसम्म राहुकाल रहनेछ र राहुकालको समय अवधिभित्र कुनै पनि शुभ कार्यहरू गर्नुहुन्न भन्ने हाम्रो शास्त्रीय मान्यता रहेको छ। अब क्रममा आजको राशिफल। सर्वप्रथम मेष राशि। अरूकै काममा समय बित्ने हुँदा आफ्नो काम थाती रहनेछ। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउने तथा औषधि उपचार खर्च बढेर जानेछ। स्वदेशी व्यापार व्यवसायमा हुने जस्तो आम्दानी गर्न प्रशस्त समय खर्चनु पर्नेछ भने विदेशमा उत्पादित वस्तुको व्यापार व्यवसाय फस्टाएर जानेछ। आफन्त तथा साथीभाइबाट सुनिने अप्रिय समाचारले मन दुखित तुल्याउनेछ। अन्य काममा व्यस्त रहनाले पढाइ लेखाइमा समय दिन सकिने छैन। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। विद्यामा अरूलाई पछि पारेर अगाडि बढ्ने समय रहेको छ। माया प्रेमको बन्धन कसिलो हुनुको साथै दाम्पत्य जीवन सुखी रहनेछ। व्यापार व्यवसायबाट प्रशस्त लाभ दिन सकिनेछ। तरल पदार्थ, खाद्यान्न तथा औषधिजन्य सामानको व्यवसायमा लगानी गरी राम्रो प्रतिफल प्राप्त गर्न सकिनेछ। दाजुभाइ तथा आफन्तबाट आर्थिक सहयोग प्राप्त हुनेछ। तर पनि सरसफाइमा विशेष ध्यान दिनुहोला। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। व्यापार व्यवसायमा सामान्य वृद्धि हुनेछ भने लगानीका स्रोत पहिचान गरी आम्दानी बढाउन सकिनेछ। घर परिवार तथा आफन्तको साथ पाइने हुनाले काम गर्न सहयोग पुग्नेछ। नयाँ काम पाउने तथा गरिएको काममा बढुवा हुने योग रहेको छ। शत्रु परास्त हुनेछन् भने आफ्नो क्षेत्रमा वर्चस्व कायम राख्न सकिनेछ। बुबा वा बुवासराका मानिसबाट तपाईँको काममा सहयोग हुनेछ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। काम गर्दा सावधानी अपनाउनुहोला। समय मध्यम रहेको छ। धार्मिक प्रतिष्ठान तथा मन्दिरतिरको यात्रा गर्न सकिने भए पनि बाटोमा दुःख हुन सक्छ, ख्याल गर्नुहोला। पढाइ लेखाइमा मन जाने छैन भने नतिजा अरूकै पोल्टोमा पर्नेछ। व्यापार व्यवसायमा लगानी गरे पनि तत्काल फाइदा हुने सम्भावना कम रहेको छ। माया प्रेममा सामान्य मनमुटावको अवस्था सिर्जना हुनेछ। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। कामहरू समयमा नसकिने तथा अरूबाट बाधा व्यवधान हुने हुनाले मानसिक तनाव बढ्नेछ। यात्रा गर्दा वा सवारी चलाउँदा ध्यान दिनुहोला। दुर्घटना नहोला भन्न सकिन्न। मनोबल कमजोर हुने हुनाले काम गर्न जोस जाँगर हराएर जानेछ। पढाइ लेखाइ तपाईँ आफ्नै कारणले बिग्रने हुँदा अरूभन्दा पछि परिनेछ। चेली माइती बीचको सम्बन्धमा दूरी केही बढे जस्तो हुनेछ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। शुभचिन्तकहरूको सुझावलाई पालना गर्दा खुसी र उमङ्गको वातावरण बन्नेछ। आफन्तबाट सुनिने सुखद समाचारले अझ उत्साह बढ्नेछ। व्यापार व्यवसायमा विशेष लाभ दिन सकिनेछ भने दैनिक उपभोग्य वस्तु तथा औषधिजन्य सामानको व्यापारमा वृद्धि हुनेछ। माया प्रेममा नजिक हुन सकिने तथा दाम्पत्य जीवन सुखद र समृद्ध बन्ने योग रहेको छ। तर्क, विवाद र बहसमा विजय भइनेछ। आशा गरे अनुरूप नै सहयोगीहरू जुट्नेछन् तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। शत्रु परास्त हुनेछन् भने न्यायिक निर्णयहरू तपाईँको पक्षमा फैसला हुनेछन्। विद्या वा प्रतिस्पर्धामा तपाईँको नाम अग्रपङ्क्तिमा आउनेछ भने नतिजा आफ्नै पोल्टोमा पार्न सकिनेछ। मनपर्ने साथी तथा आत्मीय मित्रका साथ रमाइलो गफ गरी दिन व्यतीत गर्न सकिनेछ। मामा तथा मावली पक्षबाट भनेजस्तो सहयोग तथा समर्थन पाइने हुँदा मनपसन्न रहनेछ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। व्यापार व्यवसायमा आजको दिन लगानी गर्नको लागि केही समय पर्खँदा राम्रो हुनेछ। अध्ययन तथा अध्यापनमा समय दिन नसक्दा अरूभन्दा पछि परिनेछ। भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको गतिलो सम्भावना रहे पनि सही प्रयोग गर्न नजान्दा अप्रिय घटना नहोला भन्न सकिन्न। खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। माया प्रेममा विश्वास बढ्ने योग रहेको छ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि। प्रत्येक काममा बाधा अडचन आउने तथा ढिलो गरी कार्य सम्पादन हुनेछ। आफूले भनेका कुरालाई विपरीत अर्थ लगाई आलोचना गर्न सक्छन्। मित्र वा नातेदारले अपमानित तुल्याउन सक्छन्, ध्यान दिनुहोला। सामाजिक र परोपकारको क्षेत्रमा काम गर्न खोज्दा अवरोध हुनेछ। प्रतिष्ठा प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्छ। स्वास्थ्यमा समस्या आउन सक्छ, ध्यान दिनुहोला। छोटो दूरीको निरर्थक यात्रा हुने योग रहेको छ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि। दाजुभाइसँग मिलेर गरिने कुनै पनि पेसा व्यवसाय फस्टाएर जानेछ। राम्रै आम्दानी हुने तथा रोजगारीका अवसर प्राप्त हुनेछन्। छोटो दूरीको व्यावसायिक यात्राको तय हुनेछ भने यात्राका क्रममा आफन्तसँग रमाइलो गर्दै दिनलाई रङ्गीन बनाउन सकिनेछ। आँट तथा साहस बढेर जानेछ। न्यायिक निर्णयहरू तपाईँको पक्षमा आउने हुनाले मनपसन्द हुनेछ। अध्ययन प्रगति भएर जाने हुनाले नतिजा आफैतिर ल्याउन सकिनेछ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि। बोल्दा वा कुनै निर्णय गर्दा ख्याल गर्नुहोला। बोलीको गलत अर्थ लाग्ने तथा तपाईँको निर्णय तपाईँ आफैलाई आत्मघाती हुन सक्छ। आफन्त, साथीभाइ तथा कुटुम्बसँग मनमुटाव बढ्नेछ। खोजी मुद्दा क्षेत्रमा दिएको समय त्यसै खेर जान सक्छ, ध्यान दिनुहोला। माया प्रेममा सानो कुराले मनमुटाव सिर्जना हुन सक्छ, ध्यान दिनुहोला। खानपानमा ध्यान नदिँदा स्वास्थ्य सम्बन्धी समस्या आउनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। मीन राशि। व्यापार व्यवसाय वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। धार्मिक र सामाजिक काममा मन जाने तथा समाजमा राम्रा काम गरी नाम दाम दुवै कमाउन सकिनेछ। घर परिवार तथा आफन्तबाट साथ सहयोग प्राप्त हुनेछ। समयले साथ दिने हुनाले राम्रा अवसरहरू प्राप्त हुनेछन्। स्वास्थ्य अनुकूल हुनाले अध्ययनमा भनेजस्तो प्रगति गर्न सकिनेछ। मित्र परिवार वा सहयोगीले साथ दिनेछन्। लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा रुपियाँ पैसा खर्च हुनेछ तपाईँ मीन राशि हुनेहरूका लागि। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। हाम्रा प्रस्तुतिहरू तपाईँलाई कस्ता लाग्छन् तलको कमेन्ट बक्समा सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै मक्कालु खबर हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।